हाम्रो ह्याप्पी फ्यामिली हैन, हाम्रो सानो पुन्टे हेलो भन्थ्यो।
तिम्रो आँगन टेक्न मन थियो आइना आमा ओइ।
ओइ यसमा छाला छैन होला, मैले गोदा मासुमा छाला छाला हुँदैछ बच्चालाई।
भाइ थोरै हाल्नु है। भाइ भयो।
I love you darling भन्यो।
हेलो सबैजनालाई स्वागत छ हैन, सन्चै आरामै होला। हामी फेरि आज नयाँ भिडियो लिएर आएको छु भन्नाले आज तिज विशेष कार्यक्रम भएकोले हैन, आज चाहिँ चेलीहरू दर खाएर छम छम नाच्ने दिन होला हैन।
माइती जान पाइएन,
सो मेरो बुढी यहीँ छिन् हैन, उसलाई त
सुत्केरी भएर माइती जान पनि पाइएन।
बिचरा सुत्केरी भएर माइत जान पाएन रे। हाम्रो ह्याप्पी फ्यामिली हैन, हाम्रो सानो पुन्टे हेलो भन्थ्यो, हेलो भन्थ्यो, हेलो हेलो भोलि पर्सि भन्नुहुन्छ अरे हैन।
ठुलो पुन्टे स्कुल।
यस्तै छ हाम्रो दिदीले खिर पकाइसक्नु भएको होला है, चाख्नलाई बोलाइसक्नु भयो। आमामा ओ my God, लौ यहाँ
कस्तो बास्ना आयो है, ढोकाबाट आउँदैन
के को बासना आएको
बास्ना आयो अरे। खिर चाहिँ टन्नै बनाउनु भएछ, यति धेरै खिर कतिजनाले खाने हो? हाम्रो बाबु छोराले खान मिल्दैन भन्यो भने बाबाले खान मिल्छ, तर त्यति धेरै खान्न है। ठिक छ मम्मी,
भाइ, हेर्नु गुलियो लाग्यो लागेन। खै
माइती जान पाइन।
माइती जान पाएन बिचरा, अर्को साल जाउँला नि त ल।
आइना आमा ओइ, आइना आमा ओइ, यो तिजैमा आइना आमा ओइ भन्दा रुन मन लाग्छ मलाई त, सङ्गीतै रुन मन लाग्छ।
खिर पकाइदिए, खिर त पकाइदिएको छ।
घरैमा खिर पाकेको छ हैन, खिर खाएर यहीँ घरै मनाउला नि त, के भयो र।
खिर भन्दा नि यस्तो हो नि त,
माइत भनेको जाँदै गरौँला, नमरे बाँचे कालैले साँचे।
यो तिज भनेको हामी महिलाहरूको लागि त विशेष हो।
है हेर त के हो, दिनकै कोसीले आउँछ त यो घरमा, के हो यो?
यही हो टाइमको दिनमा बोयफ्रेन्डलाई यस्तो
बोयफ्रेन्डलाई क्या फुल हो यो?
I love you darling भनेर दिनु भन्दैछ।
कसरी रे?
I love you darling भनेर।
पहिलो सुरु दिसमा त गुलियो लागे है।
यो चाहिँ ऊ साहिलको बाबालाई तिजलाई गिफ्ट रे के, एकवटा लिनु तिनवटा ल।
अलिकति हाल्नु न।
तिजको गिफ्ट दर खाने बेला भएन भने।
ए पछि पछि
भाइ पनि पछि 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 आइरहनु भएको ल।
ल यो सितान होला।
वनमा।
ऊ सबै छोप्याएर सिद्धान्त भाइ, तरकारी त खोलेर हेर्नु।
ल ल
खोलेर हेर्नु।
ऊ कराई
एक थरी, दुई थरी, तिन थरी, यो पाँच थरी,
तिन थरीको पाँच थरीको।
यो छ थरी, यो सात थरी, आमामामा अरू के के हो? ल
आमा, यहाँ पूजा भोलि पूजा गर्नु हेर्नु न भाइ के रहेछ।
ल ल ल ल ल भोलि पूजा गर्नलाई सामग्री बेलपत्ता।
बेलपत्ता।
लु अर्को पनि छ अरे, सात आइटम। ल ल ल
ए
ल म गयो।
मेरो भागमा नि पर्छ कि?
मेरो त
यहाँ भटमास लिएर आउनु,
मेरो भाग त यो मलाई त यो पुग्छ।
ल
भटमास लिएर आउनु। करेला पकाए मैले दा।
करेला मिठो हुन्छ नि करेला। के आलु जस्तो हो।
आलु र घिरौला त्यो। दाइ माथि।
कस्तो इजी हुन्छ भाइ हिजो त सपनामा देखाएर रहेछ है कस्तो।
के भएर आउँछु।
ओके ल
मामसँग काँक्रो खाएको तिमीले? ए ल ल,
अहिले खाने हो,
मैले त यसमै मिसाइदिएको,
आन्टी भन्छ कि
खाने हो अरे।
अचारमा मिसाइदिएको काँक्रो।
लो
ल है सबैजनालाई ह्याप्पी तिज, ह्याप्पी तिज, ह्याप्पी तिज।
ह्याप्पी तिज भाइ।
सुत्केरीलाई पनि चिसो
चिसो तिन यो त पानी हो, पानी हो, चिसो होइन।
ह्याप्पी तिज। सुत्केरी बिचरा माइत जान पाएन भने,
लो पस्किया ल
माइत बसेर माइत जान पाएन भन्छ।
मैले जान पाइनँ हो र भने हो र। आइना आमा ओइ, आइना आमा ओइ नि मैले त त्यस्तो भनेको नि।
गीत गायो सुत्केरीले त भन्नु।
कति कति हाल्ने खिर
आइना आमा ओइ, यो तिजमा आइना आमा ओइ।
त्यही भएर मैले भनेको
बच्चाहरूको थोरै हाल्नु है।
विष्णु माझीको गीत कस्तो मन रुवाउने गीत छ यो, के भने
साइल रोमियो आऊ।
ए साइडमा रहेछ।
एक्लै रोएर बसी।
एकै झल्को देख्न मन थियो तिम्रो आँगन टेक्न मन थियो, आइना आमा ओइ, आइना
ए यसमा छाला छैन होला, मैले गर्दा मासुमा छाला छाला भनेको बच्चालाई।
पिरो है यो चाहिँ।
आमा ओइ।
मैले डल्ले खुर्सानी तिनवटा
नरु नरु न
मलाई रुन
हालेँ, तिनवटा डल्ले
नरु न त्यो
मन लाग्यो।
खुर्सानी हालेँ।
नरु न त्यसरी नरु
के अरे गोलभेडा र धनियाँ हाले खाने
होइन यार,
साँच्चीकै
भनेर।
रुनै खोजिरहेछ त अनि।
नरो बुढी नरो, अर्को साल जाउँला भन्नु न। अब
नरो नरो।
त्यो विष्णु माझीको गीतमा शब्द सङ्कलन गरेर सुन्नु रुनु मन लाग्ने गीत छ कि यो।
ल तिज
भाइ कति खिर मनपर्छ?
दिनभरिको व्रतपछि यहाँ दरखाना
यही हो अब भोलिलाई।
पैसाले रोमियो हालिदिउँ क्या।
अझै दर खाएर पो व्रत बस्छ क्यारे होइन?
हजुर व्रत भोलि हो भाइ।
भोलि हो नि त व्रत।
के अरे रोमियो साहिल गौरी म
व्रत बस्ने भोलि
रोमियो आऊ दुईजनै,
कान्छी ए ठिक्क भएछ। ओइ बहिनी खाने खिर खाने हो? खिर खाने होइन?
काँक्रो खाने रे केसँग?
नखाने? ए अह भन्छ त। न काँक्रो खाऊ रहेछ
भातसँग खाएको रे कि उसले काँक्रो।
सबै थोक हाल्ने है सर।
खाने हो?
भान्जालाई नि बोलाऊ।
बोला बस, ऊ भुइँमा बस।
साइलो काँक्रो खोइ त
काँक्रो त उनी के त,
होइन भने काँक्रोको अचार
ए दुइटा पर्छ।
काँक्रो चाहिँ यही त हो नि, काँक्रो
छैन काँक्रो।
त्यो झोलवाला बनाउँछ भनेको त आलु रहेछ,
ओमाई आलु रहेछ।
आऊ ल,
आलु।
कति थरी हो? मैले गर्ने जतिकै हुन्छ कि?
ल आऊ।
एक थरी, दुई थरी, तिन थरी, चार थरी, पाँच थरी है।
त्यति नै हुन्छ भाइ।
अब के के हाल्नु बाँकी छ? यो भटमास छ अझै यहाँ।
साइलो रोमियोलाई
ए के के खा के के खा भाइ अझै। ओइ के धेरै हालेँ क्या मैले त।
भोटमा त खाँदैन त्यो बच्चाहरूले।
अहिले पेट फुटेर खान्छ अनि भोलि चाहिँ व्रत।
ओ चम्चा ल्याउनु पर्ने होला नि साँच्चीले।
खै ए मम्मी यो खोल्नु, यो फोन सुट फालेर म कुचाइदिन्छु।
ए बाटोमा है सम्झेर मैले
आफै
भाइलाई
नहेरिकन खेल
पञ्चन फालेर कुच्चाइदिने रे
कुच्चो भन्छ के हेर्ने त फेरि?
ल।
अर्को फोन किनिदिने
आफै
आफै। पैसा खोइ।
पैसा खै अर्को फोन किन्ने रे।
तपाईँले दिने,
ल पढ्मा सानो
को दिदीले
यो करेला म चम्चा ल्याउँछु है।
तपाईँले दिने त पैसा, फोन किन्न तपाईँले दिने रे पैसा।
म यहाँ भरेर खान्छु है। मलाई त यहीँतिर आया चाक
के भन्छ कहाँ फर्किने उता?
यो ठुलो थालमा चाहिँ मलाई भनेर होला होइन, यति धेरै हालिदिनु भएछ।
तपाईँहरूलाई भन्दा हामीलाई धेरै भाइ।
मान्छेलाई कस्तो चाक दुखिरहेछ, मान्छेलाई कस्तो चाक दुखिरहेछ भने
कहाँ त चाक दुख्ने गरी
ऊ मैले है हम्बालेको त 12वटा है भुइँमा सपत्त चिप्लो चाकको बल्लो
आची बहिनीलाई त तरकारी मैले ल्याइदिएँ छैन ओइ।
सुत्केरीलाई त अलग्गै तरकारी चाहियो।
सुतिकेरीले त अलग्गै तरकारी ल्याउनु पर्ने खोइ ल्याएको छैन यार। अहिले
चम्चामा के झुन्डाएर लिएर आएको?
के झन्डे हो यो बाटाको
आफै कति कति धेरै
हजुर हजुर
धेरै भयो, मैले धेरै हालेको छु अरे।
हजुर
के भन्छ?
न छोरो
बोतल किन्नु भयो अरे।
ए
स्प्रेड हो स्प्रेड।
हो यी न यो हो स्प्राइट हो।
यो करेला भाइ,
करेला त अझ हाल्नु
करेला अझै हाल्नु भन्छ त भाइले त।
यी आलु,
भयो भयो भएन, भाग नपुग्ला अरूलाई।
त हामी तिनजना नि करेला खाने भाइ।
लोभी ज्वाइँ
आलु
लोभी हो, लोभी रहेछ ज्वाइँ त।
खै ल्याऊ म कनाउ, आन्टीले कनाउँदै त ल्याउनुहोस् न।
आलु कहाँ हाल्नु?
यहाँ हाल न, ल
सुच्चा पो देखाएको त्यो त।
छोरो यहाँ ल्याउ त मोबाइल, एउटा टिकटक बनाऊ।
ल यहाँ हाल। भयो, अरू केही छ हाल्नलाई?
ल है टिकटक बनाइहाल्नु, टिकटक बनाइहाल्नु।
बच्चाहरूलाई त हालेन।
यहाँ तपाईँको फ्राई गरे मासु।
यो सबैजना खाने नि, के म मात्रै खान्छ?
आच्छा को होला यो भन त।
म खान्छु, म खान्छु, म खान्छु।
ल हाल।
अनि
आची म उही बहिनीलाई ल्याइदिनु पऱ्यो भाइ तरकारी।
ल
अलि
खोइ छोड छोड छोड, मेरो भाइ अझ हाल्नु भन्छ।
खानु मनपर्छ।
सबैलाई पुऱ्याउनु झोलो
साइडले त्यो आलु
नगर नि छोरी,
ल ल रेडी।
भात छैन भने भात
ल यो के त फेरि यो?
त्यो तिन पानी भाइ।
What is this? This is तिनपाने झोल।
भए पनि
हजुर
स्प्राइट दिनु
रेशम फिरी
हुने भयो अब।
तिन पाने खाएर मुछा तिरी
फर हुम? कसको लागि यो?
महाराजाको लागि नि अब।
चिसो खानी न, खोइला भएर हो कि मम्मीलाई सोधेर आऊ।
For me? For me?
है। मैले यहाँ चिसो राखेको छ,
किन लुगेर खाएको?
चटको पो रहेछ,
लु लु लु
ओहो लाग्ला नि फेरि।
चटको पो रहेछ त चिसो।
रोयो माथि साहिल म आऊ।
नाच्नलाई।
लुगा लाखाइन नि अचम्म। ठिक छ र
दर खाने साउनी कपडा लाखाइन क्या।
काट्नु
दरखाना नि सुहाउने कपडा छ।
मेरो पनि रातो लाग्यो झन्।
ए त्यसो जाउँ ल, रातो लाल कपडा लाउने नि त्यहाँदेखि दरखानलाई फेरि नाच्नलाई सुहाउने कपडा चाहियो नि।
प्रेरणा
अब दरखानलाई अलिकति नयाँ नयाँ कपडा खिचा जस्तो हुनु पऱ्यो। त्यस्तो नभए कहाँ जानु भने।
खोइ फोन गरौँ न हौ आमा बाउलाई।
बिचरा आमाको याद आयो। फोन गर्ने नि हो।
दिनु क्या।
भाइ थोरै हाल्नु है भाइ, भयो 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 भयो
आमै
छिना
भयो भयो भाइ, भयो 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 नहाल्नु।
आमा चाहिँ बुहारी मातिन भइगयो।
उही लाग्छ।
अलि थोरै भयो नि तपाईँलाई त।
अह यो त बुझाउनु सक्दैन। अह
अब म पेट दुखिहाल्छ यिनीहरू नाचे हेर्नु भने। आँखा बन्द गरेर बस्ने हो म त, पेट दुख्छ, घाउ चस्किन्छ, हाँस्न मिल्दैन।
ओइ यसले त त्यो पङ्खा छाएन गफ गर्दा।
हो र
नक्कली त
भूत आउँछ है भूत।
बुझाउँदैन है,
दा रक्सी खाए मरे भयो अब टाउको दुखेर।
ए तपाईँ धेरै नखानु है, तपाईँ ड्युटी त सुरु हुँदैछ, नखानु तपाईँ भोलि खानु लाउनु।
मैले त खाएकै छैन नि।
कहाँ हामीले ऊ हालेको दुई मान ल्याएको उतेसम्म त थियो, कोही खाएको ऊ गौरले एक्लै हालेको, मलाई आधी हालिहाल्यो।
तपाईँ रातभरि बाबु हेर्नुपर्छ।
दुई माना ल्याए कहाँबाट ल्यायो? पसलबाट
हिजो दिउँसो तान्न दिएर उहाँ रातभरि
हुन्छ।
दुई मान ल्याएको अहिले किनेर।
उठाइदिनु न भनेको है।